नेपाली कङ्ग्रेसभित्र एमाले भित्र पनि उकुस मुकुसको स्थिति छ। तर अब अहिले आयु नतोकम, हामी त के भनिरहेका छौँ भने बसिरहेको छ यो सरकार, जति बस्छ त्यति माओवादीलाई फाइदा हुन्छ। त्यसो भएर हामीले आयु तोकेर हटाउनेतिर भन्दा बसिराखौँ।
बम जसले बनायो पड्क्यो भने उसलाई समात्नु पार्दैन। त्यसैले ऐन कानुनहरू बनाउँदाखेरि अरू कसैलाई तेर्स्याएर बनाउने होइन, सबैलाई ध्यानमा राखेर बनाउने गर्नुपर्छ। सबैलाई लागू हुने ऐन हो भने कुनै पनि ऐन ल्याउँदाखेरि अब हामीलाई के आपत्ति हुनु पर्यो?
धनुषासम्म सकिएको छ र अभियानमा जनताको निकै ठुलो उत्साह र सहभागिता देखिया छ, तपाईँहरूले देखिराख्नु भएकै छ। र फेरि हामी हुलाकी मार्ग केन्द्रित भएको हुनाले विगतमा राज्यद्वारा सबभन्दा उपेक्षित समुदायसँग पार्टीको सम्बन्ध जीवन्त भएको छ र यो पटक हामीले औपचारिक ढङ्गले जाने भाषण गर्ने कार्यक्रमको रूपमा मात्रै गरेका छैनौँ। यो अभियान हामी जनतासँग प्रत्यक्ष रूपले जोडिने, जनताको मनभित्रको कुरा के छ भन्ने कुरा पत्ता लगाउने, उहाँहरूसँगै बस्ने, उहाँहरूसँगै खाने गरेको हुनाले र फेरि चाहिँ बुद्धिजीवीसँग, नागरिक समाजसँग, पत्रकारसँग भेटघाट पनि राखिएको हुनाले यो अभियान अलि मौलिक प्रकृतिको बन्न गएको छ। यसले गर्दा समाजका सबै वर्ग समुदायमा एउटा जागरण, एउटा उत्साह, एउटा ऊर्जा थपिएको हामीले महसुस गरेका छौँ र यसले राष्ट्रिय एकतालाई मजबुत बनाउन पनि ठुलो मद्दत गर्दैछ भन्ने पनि हामीले महसुस गऱ्यौँ। जनताले पनि त्यो सोचिराखेको हामीले देख्यौँ, किनकि अब तराईको त्यसमा पनि दक्षिणी भागमा हुलाकी मार्ग केन्द्रित, फेरि हुलाकी मार्ग हामीले नै अगाडि बढाउन पहल गरेको, बिचमा त रोकिया थियो नि हुलाकी मार्ग। म भारत भ्रमणमा गएको बेलामा नै त्यो विषयमा चाहिँ अगाडि बढाउने कुरा भएको र अहिले झन्डै 350 किलोमिटर चाहिँ बाटो बनिसकेको छ, अरू पनि बन्ने क्रममा छ। त्यसले गर्दा यो अभियान अलि विशिष्ट मौलिक भएको छ। अब हामीले जनतासँग जोडिँदा अरू आत्तिनुपर्ने त होइन, तर तपाईँले भने जस्तो कतिपय पार्टीहरूलाई लाग्यो होला। पहिलो कुरा त यो सरकारले अध्यादेश ल्याउने कुरा नै बिल्कुल अलोकतान्त्रिक कुरा हो। तथाकथित दुई तिहाईको अहङ्कार गर्ने सरकारले सदन आउँदै गर्दा अध्यादेश ल्याउनु नै गलत भएको छ। दोस्रो कुरा, त्यो अध्यादेश अब पास हुने स्थिति मैले चाहिँ देखेको छैन। खास गरी राष्ट्रिय सभामा जसरी चाहिँ त्यो विषय गएको छ त्यो हेर्दा यो अध्यादेश पास हुने स्थिति छैन। सरकारले हुन त अब धेरै खालका कुरा आएका छन्, सरकारले अनेक खालका हत्कण्डा अपनाएर कसरतहरू गरेर पास गर्ने कोसिस त गरेको छ भन्ने सुनिन्छ, करोडौँको चलखेल हुन थालेको छ भन्ने पनि बजारमा आएको छ। तर जे जे भए पनि यो अध्यादेश पास हुने स्थिति छैन। कम्तीमा पनि केही अध्यादेश त पास हुँदैनन् नै। पास भयो भने त त्यो सामान्य कुरा हुन्छ नि। जनतामा आम रूपमा असन्तुष्टि छ, तपाईँहरूले पनि देखिराख्नु भएकै छ। अब नेपाली कङ्ग्रेसभित्र, एमाले भित्र पनि उकुस मुकुसको स्थिति छ। तर अब अहिले आयु नतोकम, हामी त के भनिरहेका छौँ भने बसिरहेको छ यो सरकार, जति बस्छ त्यति माओवादीलाई फाइदा हुन्छ। त्यसो भएर हामीले आयु तोकेर हटाउनेतिर भन्दा बसिराखौँ। उनीहरूले जे काम गरिराखेका छन् गलत गरेका छन्, जनताले त्यो कुरा बुझिराखेका छ। त्यसकारण हामीलाई योसँग त्यति सरोकार अहिले छैन, हामी जनतातिरै ठिक छौँ।
यो सरकारमा बस्नेहरू चाहिँ अहिले मान्छे बेच्नको लागि एकपछि अर्को मेन पावर कम्पनी बनाउने काममा लागेका छन्। तपाईँले अनुसन्धान गर्नुभयो भने यो देशका अधिकांश नेताहरू मेन पावर कम्पनीका त्यो सञ्चालक जस्ता बनेका छन्। त्यसैले देश बडो सङ्कटबाट अगाडि बढिरहेको छ र यही बेलामा अब यही मौका हो भनेर विविध ढङ्गले चाहिँ देशलाई लुटपाट गरेर बसेका तानाशाह फेरि पनि तानाशाही स्थापना गर्न सकिन्छ कि भनेर उनीहरू त्यो जनतामा जुन असन्तुष्टि छ, विरोध छ, आक्रोश छ, त्यसलाई उपयोग गर्नुको लागि तानाशाही प्रवृत्तिका शक्तिहरू कतै प्रतिक्रान्ति गर्न सकिन्छ कि भनेर विभिन्न किसिमका ताहुरमाहुर गरिरहेका, जनतालाई विविध ढङ्गले दिशाहीन बनाउन कोसिस गरिरहेका, कुप्रचार गरिरहेका र यो जनताले बनाएको संविधानका विरुद्ध उनीहरू विविध ढङ्गका अनर्गल प्रचारहरू गरिरहेका छन्।
यस्तो एउटा अवस्थाबाट अहिले हामी गुज्रिरहेका छौँ र यो अवस्थालाई कसरी समाधान गर्न सकिन्छ होला, जनतालाई कसरी बाटो देखाउन सकिन्छ होला भनेर हामी चाहिँ प्रयत्नशील छौँ। हाम्रो पार्टी प्रयत्नशील छ। अहिले जुन प्रकारको सरकार छ, हेर्दा बडा भारी भरकम सरकार छ, दुईटा पार्टी झन्डै 2/3 बहुमतको सरकार होइन, भारी भरकम सरकार भए पनि यो सङ्कटका अनेक खालका पोका पतेउरा बोकेर हाम्रा जोगीहरू हिँड्नुहुन्छ नि, त्यस्तै पोका पतेउरा बोकेर हिँडेको छ यो सरकार। त्यसमध्ये एउटा पोको हो यो अहिलेको अध्यादेश भनेको। अध्यादेश ल्याउनु पर्ने के जरुरत छ यो मुलुकमा, जबकि संविधान अन्तर्गत कुनै पनि प्रकारको ऐनहरू सामान्य रूपले बनाउन सकिन्छ, सामान्य प्रक्रियाबाट बनाउन सकिन्छ र त्यसलाई कसैले अवरोध गरेका छैन। यो अवरोधै नभएको बेलामा अध्यादेश ल्याउनु पर्ने कुनै आवश्यकतै छैन, पहिलो कुरा। दोस्रो कुरा, अध्यादेश ल्याउनुको लागि एउटा विशेष अवस्थामा तत्काल ऐन कानुन बनाउन सकिँदैन भने त्यस्तो अवस्थामा चाहिँ तत्काल ल्याएर एउटा अलिक कानुनसम्मत ढङ्गले कामहरूलाई अगाडि बढाउँ भनेर विशेष अवस्थामा ल्याइने चिज अध्यादेश भनेको। त्यो के विशेष अवस्था छ त अहिले नेपालमा? त्यो त सरकारले कुनै परिभाषित गर्न सकेका पनि छैन। त्यसो हुनाले यो प्रक्रियाकै हिसाबले मात्र पनि हाम्रो पार्टी, हाम्रो पार्टीको संसदीय दल आदिले चाहिँ नि यो अध्यादेशलाई समर्थन गर्न सक्दैन। त्यसमा के अन्तर्वस्तु छन् भनेर बहस गर्नै पर्दैन। अन्तर्वस्तुमा अनेक चिज राम्रा पनि हुन सक्छ, नराम्रा पनि हुन सक्छ अन्तर्वस्तु, तर राम्रा नै हुन् भने पनि त्यो सामान्य नियम अन्तर्गत विधेयक ल्याउनु पर्यो, त्यो ढङ्गले चल्नु पर्यो। एउटा लोकतान्त्रिक हिसाबले सामान्य ऐन कानुन अनुरूप नै गर्नु पर्यो। त्यो पनि संविधानमा छ भन्ला, संविधानले त विशेष अवस्थामा ल्याऊ भनेको छ, अहिले के विशेष अवस्था, त्यस्तो केही पनि छैन। यो पहिलो कुरा भयो। हाम्रो पार्टी अथवा अरू कुनै पनि पार्टीहरू यो अहिलेको बहुदलीय व्यवस्थाभित्र जन्मिने पार्टीहरू, कुनै पनि पार्टी हामी सधैँभरि सग्लो रहन्छौँ भनेर कसैले ग्यारेन्टी गर्न सक्दैन। काङ्ग्रेसले गर्यो, कतिपटक फुट्यो काङ्ग्रेस, न उसले गर्न सक्छ। अब कम्युनिस्ट पार्टी पनि विविध बेलामा विभाजित हुँदै आएको छ। त्यस कारणले यो पार्टी चाहिँ सधैँभरि मैले जन्माएपछि त्यो सधैँभरि अखण्ड हुन्छ भन्ने कसैले पनि नठाने हुन्छ। पुँजीवादी व्यवस्था भनेकै के हो भने पार्टी जन्मने, पार्टी हुर्कने, पार्टी विभाजित हुने, पार्टी पुनर्गठित हुने, नयाँ पार्टी जन्मने, यो एउटा क्रम हो। पुँजीवादको यो चरित्र हो, उसको स्वभाव हो। त्यो स्वभाव अन्तर्गत यो व्यवस्था चल्दै रहन्छ। जबसम्म यो व्यवस्थाको अन्त्य हुँदैन त्यस बेलासम्म चलिरहन्छ। पुँजीवादको जीवनभरि नै यी कुराहरू भइरहन्छ। हाम्रो देशमा नि अहिले पुँजीवाद छ, यो पुँजीवादको उपज हो। त्यसो हुनाले अब यसलाई समाधान गर्नुको लागि पार्टी विभाजन सम्बन्धी ऐन कसैले ल्याउँछ, विधेयक कसैले ल्याउँछ भने ऐनहरू भनेका कस्ता हुन्छन् भन्दाखेरि त्यो चारैतिर धार भयो, तपाईँलाई पूर्व फर्के पनि त्यसले त्यो धारले काट्न सक्छ, पश्चिमबाट आए पनि तपाईँलाई त्यो धारले काट्न सक्छ, उत्तर दक्षिण जताबाट पनि काट्न सक्छ। अर्थात् जसले बनाउँछ नि त्यो बनाउनेलाई चाहिँ यो लागु हुँदैन भन्न त सकिँदैन। बम जसले बनायो पड्क्यो भने उसलाई समाप्त पार्दैन। त्यसैले ऐन कानुनहरू बनाउँदाखेरि अरू कसैलाई तेर्स्याएर बनाउने होइन, सबैलाई ध्यानमा राखेर बनाउने गर्नुपर्छ। सबैलाई लागु हुने ऐन हो भने कुनै पनि ऐन ल्याउँदाखेरि अब हामीलाई के आपत्ति हुनुपर्छ, त्यसमा किन हामी आत्तिनुपर्छ? हामीलाई के पनि मतलब छैन त्यो ऐनले हामीलाई छुँदा पनि छुँदैन। अब उनीहरूले बुद्धि नपुर्याएर म जति छु म त्यसै आधारमा चाहिँ म के अरे यो बैतरणी पार गर्छु भनेर हिँड्यो भने त्यो बैतरणी पनि पुग्दैन, वरै कुनै खाडलमा खस्छ, होइन? त्यस कारण वामपन्थी एकता त आजको आवश्यकता हो। म त सुरुदेखि वामपन्थी एकताको एक किसिम भने प्रवक्ता नै गरेर आएको छु। एमाले र माओवादीको बिचमा पार्टी एकीकरण समेत भयो नि, नीतिका आधारमा भएन, हेर्नु स्वार्थका आधारमा भयो, ठिकै। त्यस कारण मैले भनेको कुरा के हो भने नीतिका आधारमा, कार्यक्रमका आधारमा एकता हुनुपर्छ, टिक्छ। तर अब स्वार्थको आधारमा भयो भने त्यो कुनै पनि कुरा टिक्दैन। कुरा त्यो नागपञ्चमीतिर नाग टाँसे जस्तो होइन, नाग टाँसिदियो सिद्धियो। त्यो चाहिँ चुच्चे नक्सा बनाएकै हो। साँच्चै दिलदेखि सम्पूर्ण नेपाली जनताको देशभक्तिपूर्ण भावनालाई त्यो प्रतिनिधित्व गरेर बनाएको हो भने त्यसलाई कार्यान्वयन गर्नको लागि सरकारले कदम चाल्न सक्नुपर्छ। स्टेप 1, स्टेप 2, स्टेप 3 गरेर होइन। त्यो गभर्मेन्ट टु गभर्मेन्ट गर्ने कुरा हुन्छ, पिपल टु पिपल गर्ने कुरा हुन्छ, एकाडेमिक एकाडेमीको बिचमा गर्ने कुरा हुन्छ, पार्टी पार्टीको बिचमा गर्ने कुरा हुन्छ। खोइ त सरकारले पहल कदमी लिएन, सरकारले पहल कदमी लिन सकेको छैन। त्यसकारणले चुच्चे नक्सा नागपञ्चमीमा टाँस्ने नागको चाहिँ नक्सा जस्तै लाग्छ।